सम्पूर्ण दर्शकवृन्दलाई आजको फरक अनि नयाँ किसिमको भिडियोमा स्वागत गर्न चाहन्छौँ। आज भने एउटा नयाँ विषय लिएर तपाईहरुमा आज आइसकेका छौँ। आजको विषय रहेको छ कसरी हुन्छ जुम्ल्याहा बच्चा। सो विषयमा रहेर आज हामीले कुराकानी गर्न जाँदैछौँ। आउनुहोस् आजको विषय सुरुवात गरौँ। जुम्ल्याहा बच्चा हुनुको 6 कारणहरू आजको यस भिडियो मार्फत तपाईहरुलाई हामीले जानकारी दिनेछौँ। आखिर किन र कसरी कोही महिलाले एकभन्दा बढी सन्तान जन्माउँछन्, यस भिडियो मार्फत यस सम्बन्धी विभिन्न प्रश्नबारे जानकारी दिँदैछौँ। के हो मल्टिपल प्रेग्नेन्सी? इन्डियन फर्टिलिटी सोसाइटीका च्याप्टर हेड र नियोनाटोलोजिस्ट एन्ड एम्ब्रायोलोजिस्ट डाक्टर रणधीर सिंहका अनुसार एकभन्दा धेरै बच्चा जन्म दिने घटनालाई मेडिकल भाषामा मल्टिपल प्रेग्नेन्सी भनिन्छ। यसको अर्थ कुनै महिलाको गर्भमा दुई वा त्योभन्दा बढी बच्चा छन्। यी बच्चा एउटै अन्डा वा भिन्न भिन्न अन्डा मार्फत हुन सक्छ। त्यस्तै दोस्रो कारण छ आइडेन्टिकल ट्विन्स। एउटै अन्डा मार्फत जन्मिने बच्चालाई आइडेन्टिकल भनिन्छ। यस्तो त्यति बेला हुन्छ जब एउटा अन्डा एउटा वीर्यबाट फर्टिलाइज हुन्छ। त्यसपछि फर्टिलाइज्ड अन्डा दुई वा बढी भागमा बाँडिने गर्दछ। यसलाई निकै दुर्लभ मानिन्छ। यी बच्चाको अनुहार र स्वभाव मिल्दोजुल्दो हुन्छ। त्यसै गरेर तेस्रो कारण छ फ्रेटर्नल ट्विन्स। भिन्न भिन्न अन्डाबाट जन्मिने बच्चालाई फ्रेटर्नल भनिन्छ। यस्तो त्यति बेला हुन्छ जब एक वा त्योभन्दा बढी वीर्यबाट फर्टिलाइज हुन्छ। यदि महिलाको परिवारमा पहिला नै फ्रेटर्नल ट्विन्स छन् भने यसको सम्भावना बढ्ने गर्दछ। अधिकांश जुम्ल्याहा यस्तै प्रकारका हुन्छन्। यस्ता जुम्ल्याहा सन्तान एउटै पनि देखिन सक्छन् वा भिन्न पनि देखिन्छन्। अर्को कारण छ फर्टिलिटी ट्रिटमेन्ट। जो महिला आइभीएफ को सहारा लिन्छन् वा फर्टिलिटीको औषधि खान्छन् उनीहरूमा जुम्ल्याहा सन्तान हुने सम्भावना बढ्ने गर्दछ। इन भिट्रो फर्टिलाइजेसन आइभीएफ मा महिलाको अन्डा र पुरुषको वीर्यलाई एक टेस्ट ट्युबमा राखेर फर्टिलाइज गरिन्छ। किन आइभीएफमा सम्भावना बढाउनका लागि पाठेघरमा एकभन्दा बढी फर्टिलाइज्ड एग राखिन्छ। त्यस्तै फर्टिलाइज्ड औषधिका कारण पनि धेरै अन्डा बन्ने गर्दछ। त्यसै गरेर अर्को कारण छ पारिवारिक इतिहास। यदि महिलाको परिवार आमा, दिदी, बहिनी वा हजुरआमाको पहिला नै जुम्ल्याहा छन् भने उनीहरूको पनि जुम्ल्याहा हुने सम्भावना बढ्ने गर्दछ। किन महिलाले अन्डाको उत्पादन गर्ने गर्छन्, त्यसकारण उनको परिवारका आमा र दिदी बहिनीको जिन उनीहरूमा ट्रान्सफर हुन्छ। कुरा गरौँ अर्को कारणको, जीवनशैली। मांसाहारी र उच्च फ्याटयुक्त खानेकुरा वा मोटोपनाबाट ग्रस्त महिलामा जुम्ल्याहा सन्तान जन्माउने सम्भावना अधिक रहेको हुन्छ। किन हाई फ्याट डाइट लिने महिलामा हर्मोन परिवर्तन हुने भएकोले यस्तो हुन सक्छ। अर्को कारण रहेको छ उमेर। 30 देखि 40 वर्षको उमेरमा आमा बन्ने महिलामा पनि मल्टिपल प्रेग्नेन्सी हुने सम्भावना अत्यधिक रहेको हुन्छ। किन? डाक्टरका अनुसार बढ्दो उमेरमा ओभरीको क्रियाकलाप परिवर्तन हुन्छ र अन्डाको उत्पादन बढ्ने गर्छ। छैटौँ कारण रहेको छ बच्चाको सङ्ख्या। जसले पहिला जुम्ल्याहा वा सोभन्दा बढी बच्चालाई जन्म दिएका छन् ती महिलामा मल्टिपल प्रेग्नेन्सी हुने सम्भावना बढ्ने गर्दछ। किन? महिलामा अन्डा उत्पादन गर्ने क्षमता निकै राम्रो हुने भएकाले यस्तो हुन्छ। अन्तिम र सातौँ कारण छ स्थान। संसारको अन्य स्थानको तुलनामा पश्चिम अफ्रिकी देशमा जुम्ल्याहा हुने सम्भावना बढी हुन्छ। किन? यी स्थानका मौसम र जीवनशैली यसका लागि जिम्मेवार मानिन्छ। आजको हाम्रो विषय थियो जुम्ल्याहा बच्चा कसरी जन्मन्छन्। हस्त आजको लागि यो विषय यहीँ टुङ्ग्याउँदै म भने बिदा हुन चाहन्छु र बिदा हुँदाहुँदै तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई अहिलेसम्म अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद टक्राउँदै यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै फरक किसिमका भिडियोहरूको लागि सब्सक्राइब गर्नुहोला र यो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।